सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ हाम्रो यस भिडियोमा। आज चाहिँ हामीले के ल्याएका छौँ भने जुन चाहिँ सशस्त्र प्रहरी जवानको नमुना सेट ल्याएका छौँ, जुन चाहिँ एकदम महत्त्वपूर्ण छ सशस्त्र प्रहरी जवानको लागि। तपाईँको 100% नाम निकाल्न मन छ भने चाहिँ तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियो सबै साथीलाई प्लिज सेयर गरिदिनु र हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गरिदिनु होला। प्रश्न नम्बर 1 मा ध्यान दिइरहनु होला। सशस्त्र प्रहरी बलले आफ्नो जन्म उत्सव कहिले मनाउने गरेको छ? जुन चाहिँ सशस्त्र प्रहरी बलले चाहिँ आफ्नो जन्म उत्सव कहिले मनाउने गरेको छ भने चाहिँ यो चाहिँ कार्तिक 7 गते मनाउने गरेको छ है। प्रश्न नम्बर 2, सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी सेवाको श्रेणीहरूमध्ये कुन श्रेणीमा पर्छ भनेछ? सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी सेवाको श्रेणीहरूमध्ये कुन श्रेणीमा पर्छ भने चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणीमा पर्छ है। त्यसपछि अर्को रहेको छ प्रश्न नम्बर 3, सशस्त्र प्रहरी जवान पदको पूर्ति खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत गरिन्छ भने चाहिँ हाम्रो चाहिँ कति 100% चाहिँ गरिन्छ है। जो 100% चाहिँ हाम्रो के गर्छ, पूर्ति गरिन्छ है। त्यसपछि अर्को रहेको छ 6मा, सशस्त्र प्रहरी जवानको पदमा नयाँ भर्ना हुन पुरुषलाई कम्तीमा कति उचाइ चाहिन्छ भने चाहिँ सशस्त्र प्रहरी जवानको पदमा नयाँ भर्ना हुन पुरुषलाई कम्तीमा कति उचाइ चाहिन्छ भने चाहिँ 5.2 फिट चाहिन्छ है। 5.2 फिट चाहिँ चाहिन्छ है। प्रश्न नम्बर 7मा, सशस्त्र प्रहरी सहायक हवलदारमा बढुवाको लागि सिफारिस गर्न बढुवा समितिको अध्यक्ष कुन दर्जाको हुने व्यवस्था गरेको छ भने चाहिँ सशस्त्र प्रहरी नायक उपरीक्षक हुने छ है। प्रश्न नम्बर 8मा, सशस्त्र प्रहरी नायक महानिरीक्षकमा बढुवाको लागि सिफारिस गर्न बढुवा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भने चाहिँ सचिव गृह मन्त्रालय हुने व्यवस्था छ है। प्रश्न नम्बर 9मा, सशस्त्र प्रहरी कर्मचारीले कति वर्ष सेवा अवधि पुरा भएपछि निजलाई सेवाबाट अवकाश दिइन्छ भने चाहिँ कति 30 वर्ष पुरा भएपछि चाहिँ निजलाई के गर्छ, सेवाबाट अवकाश दिने गर्छ है। प्रश्न नम्बर 10मा ध्यान दिएर हेर्नु होला। 10को सशस्त्र प्रहरी कर्मचारीको सुरुको सरुवा बढुवा काँच अभिलेख व्यवस्थापन कुन विभागको कार्य अन्तर्गत पर्छ भने चाहिँ प्रशासनिक विभागको अन्तर्गत पर्छ है। प्रश्न नम्बर 11, हुल तथा दङ्गा नियन्त्रण गर्न सशस्त्र प्रहरी कर्मचारीले परिचालन कुन विभागले गर्छ भने चाहिँ सशस्त्र प्रहरीले चाहिँ हुल तथा दङ्गा नियन्त्रण गर्न सशस्त्र प्रहरी कर्मचारीहरूको परिचालन कुन विभागले गर्छ भने चाहिँ कार्य विभागले गर्छ। प्रश्न नम्बर 12, स्वदेश तथा विदेशमा हुने तालिम र सेमिनारहरूमा सशस्त्र प्रहरी कर्मचारीले कुन विभागले खटाउने गर्छ भने चाहिँ मानव स्रोत विकास विभागले खटाउने गर्छ, जुन चाहिँ विदेश अथवा स्वदेशमा हुने तालिम तथा सेमिनारहरू है। प्रश्न नम्बर 13, सीमा क्षेत्रमा हुने अपराधी गतिविधि नियन्त्रण गर्ने प्रमुख जिम्मेवारी कुन विभागको हुन्छ भने चाहिँ सीमा सुरक्षा विभागको हुन्छ है। प्रश्न नम्बर 14 ध्यान दिएर हेर्नुहोला, 14को ध्यान दिएर हेर्नुहोला। सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानको प्रमुख कुन दर्जाको अधिकृत रहने व्यवस्था छ भने सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक है। प्रश्न नम्बर 15, सशस्त्र प्रहरी बलको मुख्यालयहरू कतिवटा रहेका छन् भने 8वटा रहेका छन्। अनि तपाईँले यस्तै यस्तै नोटहरू 100% तपाईँले सेवा सम्बन्धी नोटहरू चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नोट पिडिएफहरू चाहिन्छ भने चाहिँ जम्मा 300 रुपियाँमा तपाईँको सबै मिल्छ। 100% तपाईँको इक्जामको लागि 100% फिक्सै हुन्छ। किन भनेपछि भन्दा पहिला हाम्रो चाहिँ हामीले ट्युसन अनलाइन क्लास पनि पढाएको थियौँ अनि नोट पिडिएफबाट पनि 100% निकालेका थिएँ है। नाम तपाईँले हाम्रो नम्बर रहेको छ WhatsApp number 976944357070, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9769443570मा। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।